वास्तवमा नक्कली गीता त्यसलाई भन्न सुहाउँछ। किन भन्दाखेरि नक्कली गीता भनेर यदि तपाईँले अघि सुरुमा भनेको शब्द कसैका लागि प्रयोग हुन्छ भने त्यो चाहिँ रामपालको लागि प्रयोग हुन्छ।
गीता तिम्रो ज्ञान अमृत नाम तोकौँ है।
गीता भनेको ईश्वरले दिएको ज्ञान हैन। श्रीकृष्णले कुरुक्षेत्रको मैदानमा अर्जुन त एउटा क्षत्रिय हो नि त, आफ्नो क्षत्रियले गर्नुपर्ने कर्तव्य च्युत भएर सन्यासी बन्छु भन्दाखेरि श्रीकृष्णले उसलाई उसको कर्तव्य सम्झाएको गीता नै असली गीता हो। त्यो भनेको के हो भन्दाखेरि तपाईँको स्वभाव र चरित्रले जे कुरालाई सुहाउँछ त्यो कुरालाई तपाईँले गर्नुपर्छ भन्ने कुरा हो। अनि गीताका अब अनेक भाष्यहरू छन् हेर्नुहोस्। एउटा अब गीता प्रेसले सरल गीता भनेर निकाल्छ, त्यो चाहिँ कस्तो सरल भाषामा भएको हुनाले सरल गीता भने, फेरि त्यो छुट्टै गीता हो भन्ने अर्थ होइन। श्रीकृष्णले अर्जुनलाई दिएकै ज्ञान हो त्यो। इस्कोनले निकाल्ने यथारूप गीता जुन छ त्यो पनि श्रीकृष्णले अर्जुनलाई दिएकै ज्ञान हो, त्यो पनि फरक गीता होइन। अर्को एउटा कोमल गीता भन्ने छ नेपालीमा छ, त्यो कोमल गीता पनि त्यही गीता हो है। अनि त्यसै गरी एकजना अड्गडानन्दजी महाराज छन्, उनले पनि गीताको भाष्य गरेका छन्। त अड्गडानन्दजी महाराजले गरेको गीताको भाष्य पनि यही गीता हो, फरक होइन। आदि शङ्कराचार्यले भाष्य गरेको गीता पनि यही गीता हो। त कुरो कहाँनिर मेल खान्छ अथवा मेल खाँदैन, फरक हुन जान्छ भन्दाखेरि अड्गडानन्दजी महाराजले चाहिँ गीताको भाष्य गर्दाखेरि तपाईँको मानसिकतालाई आधार बनाउनु भएको छ, मेन्टालिटीलाई केन्द्रमा राखेर भाष्य गर्नुभएको छ। उहाँले चाहिँ महाभारत मान्छेको शरीरभित्रै घटिरहेको घटना हो भन्नुभएको छ। अब अड्गडानन्दजीको गीता पढेर कसैले महाभारत त काल्पनिक कुरा हो, यथार्थ कुरै होइन भनिदिन थाल्यो भने त्यो उसले नबुझेर बोलेको भनेर बुझ्नुहोस्। बुझ्नुभयो नि?
त्यो विषय पनि आउँछ नि, महाभारत काल्पनिक भन्ने प्रसङ्ग बेला बखतमा आउँछन्।
होइन, म नाइँ होइन, मेरो आशय बुझ्नुहोस् कि अड्गडानन्दजीले गीतालाई कसरी भाष्य गर्नुभयो भन्दाखेरि मान्छेको मानसिकतालाई केन्द्रमा राखेर। मान्छेको मानसिकता भनेपछि त्यहाँ राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। त्यहाँभित्र तपाईँमा अहङ्कार पनि छ, तपाईँमा मोह पनि छ, तपाईँमा माया पनि छ, प्रेम पनि छ, सद्भाव पनि छ, भक्ति पनि छ, करुणा पनि छ, मित्रता पनि छ, सबै चिज तपाईँभित्र छ होइन। ती विषयवस्तुलाई केन्द्रमा राखेर उहाँले के भन्नुभएको छ त भन्दाखेरि मान्छेको चेतनामा अथवा मान्छेको चाहिँ बुद्धिमै महाभारतको लडाइँ चलिरहेको छ भन्नुभएको छ होइन। मनलाई उहाँले चाहिँ त्यसरी व्याख्या गर्नुभएको छ, इन्द्रियहरूको त्यसरी उहाँले व्याख्या दिनुभएको छ। र अड्गडानन्दजी महाराजको गीता भाष्य पढेर कोही मान्छेले वास्तवमा महाभारतको लडाइँ नै भएन छ भनेर दाबी गर्न थाल्यो भने त्यो मान्छेले अड्गडानन्दजीको भाष्य बुझेन भन्ने अर्थ लाग्छ क्या। अड्गडानन्दजी गलत भन्ने अर्थ लाग्दैन नि त होइन। किन भन्दा उहाँले समातेको विषयवस्तु के थियो त भन्दा मानसिकता थियो, मेन्टालिटी थियो। उहाँले त काहीँ पनि यो इतिहासको घटना होइन भनिदिनु भएको होइन नि त। तर पढ्नेले नै कसरी पढ्यो त भन्दाखेरि केन्द्रीय विषयवस्तु के हो भन्ने कुरा नबुझी पढ्यो र के निचोडमा ऊ पुग्यो त भन्दाखेरि ओहो महाभारत भनेको त मान्छेको शरीरमा घट्ने घटना रहेछ, भौतिक घटना होइन रहेछ भन्ने निष्कर्षमा पुग्यो। त निष्कर्षमा पुग्नेको दोष हो, भाष्य गर्नेको दोष होइन है। र मैले सरल गीता भने सरल गीताको भाषा सरल हुनाले सरल गीता भने, कोमल गीताको पनि भाषा सरल हुनाले कोमल गीता भनेको होइन। र इस्कोनको कुरा के हो त भन्दा इस्कोन भनेको श्रीकृष्णलाई परम तत्त्व मान्ने समूह हो। संसारभरि उनीहरू जहाँ पनि आफ्नो प्रचार गर्छन् श्रीकृष्णलाई नै केन्द्रीय पात्र बनाएर प्रचार गर्छन् होइन।
तर बाहिर भनिए जस्तो चाहिँ इस्कोनले क्रिस्चियन धर्मलाई चाहिँ प्रचार गरिरहेको हो।
म ठ्याक्क त्यो पोइन्टमा आउन लाग्छु, त्यसकारण मैले तपाईँलाई अड्गडानन्दजीको गीता भाष्य उदाहरण दिएको। मैले इस्कोनले श्रीकृष्णलाई परम तत्त्व मान्छ, संसारभरि जहाँ प्रचार गर्दा नै श्रीकृष्ण परम तत्त्व भनेर प्रचार गर्छ, चाहे चाइनामा गरोस्, चाहे रसियामा गरोस्, चाहे अमेरिकामा गरोस्, चाहे साउदी अरबमा गरोस् होइन। साउदी अरबमा पनि उसले श्रीकृष्णलाई नै परम तत्त्व भन्ने हो कि अल्लाहलाई परम तत्त्व भनिराखेका हुँदैन। त उनीहरूको केन्द्रीय विषयवस्तु के हो त भन्दा श्रीकृष्णले जुन ज्ञान दिनुभएको छ त्यो सर्वोत्तम ज्ञान हो, संसारको सबैभन्दा उत्तम ज्ञान हो। र त्यो ज्ञान प्रदान गर्ने पात्र श्रीकृष्ण परम तत्त्व सबैका ईश्वर हुन्, सबैको मूल बीज उहाँ नै हो भन्ने उहाँहरूको कन्सेप्ट हो, मोटामोटी कन्सेप्ट होइन। त्यसै अन्तर्गत अब प्रभुपादजीले इस्कोन संस्था जुन ल्याउनु भयो।
त्यो संस्थाको उदय कसरी भयो र त्यसले कुन समाजमा प्रचार सुरु गर्यो त भन्ने कुरा इतिहास नखोतलिकन, त्यसको जरामा नपुगिकन आजको दिनको आजको चाहिँ हेरेर हुँदैन नि, हैन। उहाँ जुन समाजमा जानुभएको थियो गीता प्रचार गर्न, श्रीकृष्णको प्रचार गर्न, त्यो समाजले जिजसलाई परम तत्त्व मानेर बसिरहेको थियो, जिजसलाई सेभियर मानिरहेको थियो, जिजसलाई बाटो सत्य र जीवन मानिरहेको, जिजसलाई स्वर्ग जाने भर्याङ मानिरहेको थियो। जिजसले हाम्रो पापको लागि आफूलाई क्रुसमा चढाउनु भयो भन्ने मान्यता बोकेर बाँचिरहेको समाज थियो। त्यो समाजमा श्रीकृष्णको परिचय दिनुपर्ने, श्रीकृष्णलाई स्थापित गर्नुपर्ने, गीता ज्ञानको प्रचार गर्नुपर्ने अवस्था थियो अथवा त्यो दायित्व लिएर उहाँ जानुभएको थियो भने जुन समाजले जिन्दगीभरि कृष्णको नामै सुनेको थिएन, गीताको कभर नै देखेको थिएन, त्यो समाजलाई गीता बुझाउनुको लागि उनीहरूको जो केन्द्रीय पात्र हो, उनीहरूको जुन परम तत्त्व हो, त्यो परम तत्त्वलाई उदाहरण बनाएर त्यसको पनि सिर्जना गर्ने, त्यसलाई पनि उत्पन्न गर्ने, त्यसको पनि ज्ञानको स्रोत अर्को कोही पात्र छ है, उसको पिता रूपमा कोही अर्को बसेको छ है, त्यो चाहिँ श्रीकृष्ण भनेर बुझाउनु पर्ने थियो। त्यो सन्दर्भलाई लिएर यो मसँग यही छ गीता होइन, यो त्यही सन्दर्भलाई लिएर उहाँले 11 अध्यायको 55 नम्बर श्लोकमा उहाँले श्लोकको भाष्य गर्दाखेरि दिएको कुरा हो कि त्यो। यो श्लोकले भन्न खोजेको कुरा के छ त भन्दाखेरि कृष्णका भक्तहरू सकाम कर्म होस् अथवा मानसिक क्रियाकलापहरू हुन्, ती सबै चिजबाट मुक्त भएर कसैसँग पनि द्वेष भाव नराखी, सबैप्रति मित्र भाव राखी, करुणा भाव राखी, सबैप्रति समान दृष्टिकोण राखेर उनीहरूले चाहिँ के गर्छन् त भन्दा कृष्णको कार्य भनेको प्रचार प्रसारको कार्य गर्छन् भन्ने जस्तो उहाँले अर्थ दिनुभएको छ। उहाँको अर्थ म तपाईँलाई पढेर सुनाउँछु। प्रिय अर्जुन, सकाम कर्महरू, सकाम कर्म भनेको चाहिँ त फलको आश राखेकोलाई सकाम कर्म भन्छ होइन, र मानसिक कल्पनाका कल्मसबाट मुक्त भएर तपाईँका चाहिँ दिमागमा खेल्ने जे जति कुराहरू छन् त्यसबाट पनि मुक्त भएर पर गएर विशुद्ध भक्ति भावमा, भक्ति र सेवामा लागेको, भक्ति सेवामा लागेको व्यक्ति हैन, जसले मेरो काम गर्दछ, कृष्णको प्रचार गर्दछ, भजन कीर्तन गर्दछ, सङ्कीर्तन गर्दछ, त्यस्तो व्यक्तिको कुरा गर्नुभएको छ उहाँले हैन। र यस्तो व्यक्ति मात्रै परमधाम जान सक्छ जसले श्रीकृष्णलाई परम लक्ष्य बनाएको छ। र त्यो परम लक्ष्य, श्रीकृष्णलाई परम लक्ष्य कसले कसले बनाएका थिए हैन, सकाम कर्म र मानसिक कल्पनाका कल्मसहरूबाट मुक्त भएर विशुद्ध श्रीकृष्णको भक्ति सेवामा लागेर समग्र समाजप्रति समान दृष्टिकोण बोकेर, करुणाको भाव बोकेर हिँडिराखेका पात्र को को थिए भन्ने उदाहरण दिनको लागि जिजसको नाम आएको यहाँ, अरू के पनि होइन। त यो त खास तपाईँ केही घुमाउरो पारा होइन
जसरी यो घुमाउरो पारामा चाहिँ त्यो अन्य धर्मलाई चाहिँ प्रचार हुने काम गर्छ, क्रिप्टोको कुराहरू पनि उठ्छ होइन, बेला बखतमा उठाउने गर्छन् नि, त्यसो होइन वास्तवमा।
हैन, मैले भने नि होइन, यो तपाईँको नबुझेर मैले भने अघि अड्गडानन्दजीको गीता मैले उदाहरण तपाईँलाई यस कारण दिएको, अड्गडानन्दजीले मान्छेको मानसिकतालाई केन्द्रबिन्दु बनाएर गीताको भाष्य गर्नुभएको छ हैन। हो त अड्गडानन्दजीको केन्द्रीय विषयवस्तु के हो भनेर जसले बुझेको हुँदैन तर उहाँको गीता पढेको हुन्छ, उसले के ठान्छ भन्दा महाभारतको युद्ध वास्तवमा घटेकै थिएन भन्न ठान्छ र त्यही लिडिलिपि गर्न थाल्छ, महाभारत घटेकै थिएन भन्न थाल्छ, जिद्दी गर्न थाल्छ हैन।
अब यो नबुझेको हो अथवा चाहिँ धार्मिक सङ्घ सङ्गठन अथवा गुरु पण्डितहरूले पनि बुझाउन नसकेको अवस्था हो यस्तो विषयमा चाहिँ।
त्यसरी नै अब यस्तो हुन्छ हैन। यसमा के हुन्छ भने म तपाईँलाई एउटा अर्को उदाहरण दिन्छु। जस्तो आदि शङ्कराचार्यले यही गीता भाष्य गर्नुभयो, उहाँले अद्वैत मत अनुसार, अद्वैतको सिद्धान्त अनुसारले गीता भाष्य गर्नुभयो। अब आदि शङ्कराचार्यलाई पछ्याउने मानिसहरूले गीतामा अद्वैतवादी दर्शन नै फेला पार्छन्, अद्वैतवादी दर्शन अन्तर्गत नै गीताको उहाँहरूले व्याख्या गर्नुहुन्छ, प्रचार गर्नुहुन्छ। आर्य समाजले पनि गीताको भाष्य गरेको छ। आर्य समाजले अब दयानन्द सरस्वती महाराजले जे जे कुरालाई आर्य समाजको सिद्धान्त, मूल सिद्धान्त बनाउनु भएको थियो, त्यसै अन्तर्गत रहेर गीताको भाष्य गर्छन्, व्याख्या गर्छन् हैन। अर्को अब रामपालको छ एउटा गीता तिम्रो ज्ञान अमृत भन्ने, वास्तवमा नक्कली गीता त्यसलाई भन्न सुहाउँछ। किन भन्दाखेरि नक्कली गीता भनेर यदि तपाईँले अघि सुरुमा भनेको शब्द कसैका लागि प्रयोग हुन्छ भने त्यो चाहिँ रामपालको लागि प्रयोग हुन्छ।
गीता तिम्रो ज्ञान अमृत नाम तोकौँ है।
किन भन्दाखेरि उनले अर्थको अनर्थ लगाइदिएका छन्, हेर्नुहोस् है। तर बाँकी जति मैले तपाईँलाई भने सम्प्रदायदेखि पर हटेर अध्ययन गर्ने हो भने बाँकीले जस्तो सार निष्कर्ष आउनुपर्ने त्यसरी नै निष्कर्ष दिएका छन् बाँकीले।
जस्तो यो गीता यथारूपकै कुराकानी गर्दाखेरि पनि सारांशमा श्रीकृष्ण भगवान नै
सारा त मैले भने नि, सारा त अब जस्तो तपाईँको मैले भने तपाईँलाई अड्गडानन्दजीको उदाहरण दिएँ, मैले शङ्कराचार्य आदि शङ्कराचार्यको उदाहरण दिएँ र मैले तपाईँलाई आर्य समाजको भाष्यको उदाहरण दिएँ। सबैले श्रीकृष्णलाई नै केन्द्र पात्र बनाए हैन, तर शैली फरक अपनाए। जस्तो अड्गडानन्दजीले मेन्टालिटीलाई समात्नुभयो, प्रभुपादजीले श्रीकृष्ण परम तत्त्व बनाएर भक्ति समात्नु भएको छ हैन, शङ्कराचार्यजीले अद्वैतवादी दर्शन समातेर व्याख्या गर्नुभएको छ, आर्य समाजले आर्य समाजको जुन वैदिक सिद्धान्त उपनिषदको सिद्धान्त जुन हो त्यसलाई समातेर गीताको भाष्य गरेको छ।
उदाहरण।
भनेपछि त्यसको केन्द्रीय विषयवस्तु बुझ्नु पर्यो। र यो मैले तपाईँलाई भने श्रीमद् भगवद् गीता यथारूपको कन्टेक्स्टमा यो जुन श्लोकको व्याख्या गर्ने सन्दर्भमा येशू ख्रिस्टको नाम आयो, येशू ख्रिस्ट शब्द देखेर रिसाउने होइन नि, त्यो शब्द कसरी प्रयोग भएको छ त? यहाँ येशू ख्रिस्टलाई परमेश्वर भनेको छैन नि, येशू ख्रिस्टलाई परम तत्त्व भनेको छैन नि, येशू ख्रिस्टलाई त श्री कृष्णको भक्ति गर्ने एउटा पात्रका रूपमा देखाइएको छ। कस्तो पात्र त भन्दाखेरि येशू ख्रिस्टलाई प्रभुपादले त्यस्तो पात्रको रूपमा व्याख्या गर्नुभएको छ जसको जीवनको परम लक्ष्य नै श्रीकृष्ण बन्नुभएको छ, जो श्रीकृष्ण प्राप्तिका लागि हिँडिरहेको छ, जसका कर्महरू सकाम छैनन्, जो मानसिक कल्पनाका कल्मसहरूबाट मुक्त भएर केवल श्रीकृष्णको कर्म गर्छु भनेर हिँडिरहेको छ, त्यस्तो प्रकारको सन्यासीको रूपमा जिजसलाई यहाँ उल्लेख गरिएको छ भने यो हामी आफूलाई वैदिक सनातनी भन्नेले रिसाउने कुरै होइन। यो त हामीले क्रिस्चियनलाई पनि सिकाउने कुरा हो। तिमी जसलाई परम तत्त्व मान्छौ त्यसको पनि परम तत्त्व अर्को तत्त्व छ, त्यो तत्त्व चाहिँ श्रीकृष्ण तत्त्व हो, त्यो ज्ञान चाहिँ गीता ज्ञान हो भनेर सिकाउनु पर्यो नि। अब सिकाउनुलाई त पहिला पढ्नु पर्यो, पहिला बुझ्नु पर्यो।
त्यो स्कुलले सिकाइरहेको छ
हो, इस्कोनले सिकायो। अब इस्कोनले यो किन भन्यो त है, यो पनि जान्नु पर्यो तपाईँले। जस्तो अरूले आफ्नो गीता भाष्य गर्दाखेरि जिजस ख्रिस्टलाई उदाहरण मानेनन्, प्रभुपादले उदाहरण किन माने? मैले तपाईँलाई भने पृष्ठभूमि के थियो त तत्कालीन समयको, अथवा प्रभुपाद गएको समाजको पृष्ठभूमि के थियो त?
तत्कालीन समयमा।
प्रभुपाद जुन समाजमा गएका थिए, चाहे रसिया होला, अमेरिका होला, पश्चिमा देशहरू, त्यहाँका मान्छेले त कृष्णको त नामै सुनेका थिएनन्, त्यहाँका मान्छेलाई त गीता भन्ने ग्रन्थको बारेमा जानकारी थिएन। उनको लागि धर्मशास्त्र बाइबल थियो, उनको लागि परमतत्व जिजस थियो। त जुन समाजले न गीता सुनेको छ न कृष्ण सुनेको छ, त्यो समाजलाई सम्झाउनुलाई तपाईँले उदाहरण त त्यही समाजको दिनु पर्यो नि, हैन? तपाईँले यहाँको उदाहरण लगेर दिएर त उसले त बुझ्नेवाला केही पनि छैन, किनभने उसलाई त यहाँको केही पनि थाहा थिएन भने प्रभुपादले त्यहाँका मान्छेहरूलाई श्री कृष्णप्रति र गीताप्रति कन्भिन्स गर्नको लागि तिमीहरूको परम तत्त्व येशू ख्रिस्टको पनि परम लक्ष्य श्री कृष्ण हुनुहुन्छ है भनेर सम्झाउन बुझाउनुको लागि राखेको एउटा उदाहरण हो यो। त आजको दिनमा यदि साँच्चीकै तपाईँ आफूलाई वैदिक सनातनी ठान्नुहुन्छ र तपाईँलाई तपाईँका ग्रन्थहरूप्रति गर्व छ भने है, दुईटा कुरा हुन्। तपाईँ आफूलाई वैदिक सनातनी ठान्नुहुन्छ र दोस्रो कुरा तपाईँलाई तपाईँका ग्रन्थहरूमाथि गर्व लाग्छ भने यसलाई तपाईँले गलत रूपले कसरी लिइदिनु भयो, म त्यो अचम्म परिरहेको छु। यो गलत रूपले लिनुपर्ने कुरा यहाँ के पनि छैन। भोलि तपाईँले मुस्लिमको देशमा गएर गीता प्रचार गर्नु पर्ला, तपाईँले त्यहाँ गीताजीको प्रचार गरिराख्दाखेरि भक्त प्रहलादको उदाहरण दिएर त त्यहाँ कोही बुझ्नेवाला छैन। त्यहाँ त तपाईँले मोसाकै नाम लिनुपर्ने हुन्छ, तपाईँले त अब्राहमकै नाम लिनुपर्ने हुन्छ, त्यहाँ त तपाईँले प्रोफेट मोहम्मदकै नाम लिनुपर्ने हुन्छ। र त्यसलाई मानौँ भविष्यमा तपाईँले लिपिबद्ध गरिदिनु भयो भने तैँले चाहिँ अरबमा गएर प्रोफेट मोहम्मद, मोसा र चाहिँ नि अब्राहमलाई लगेर चाहिँ नि हिन्दू धर्ममा जोडिदिनु गाली गरेर भएन नि, पृष्ठभूमि बुझ्नु पर्यो, हैन? एउटा उदाहरणको रूपमा दिएको, किन त्यहाँको मान्छेलाई त्यही उदाहरण दिँदा बुझ्छ भन्ने कुरा बुझ्नु पर्यो।
धार्मिक सङ्गठन भन्छन्, त्यसका विभिन्न किसिमका भातृ सङ्गठनका कुराहरू आउँछन्।
जस्तो म तपाईँलाई एउटा अर्को कुरा भन्छु, एउटा
अब तपाईँलाई यही विषयमा जोड्दाखेरि चाहिँ कति ज्ञात छन् अथवा गीताको बारेमा तपाईँले आम हिन्दू धर्मावलम्बीको त कुराकानी गर्नुभयो, चेत छैन भनेर, धार्मिक सङ्घ सङ्गठनमा चाहिँ कतिको चेत छ त्यो पनि बताइदिनुहोस् न।
म एउटा अर्को मैले देख्दिनँ, हेर्नुहोस्, अब तितो शब्द प्रयोग गऱ्यो भने सबैको चित्त दुख्छ, तितो शब्द प्रयोग नगरौँ।
सत्य बोलौँ न, चित्त दुखे दुख्छ अभिषेक जोशीजी।
हामी कारोबारी भन्दा माथि होइन, हामी कारोबारी भन्दा माथि उठ्न सकेनौँ। हामी त्यो दलीय संरचना जस्ता भयौँ, जस्तो राजनीतिक दलहरू छन्, धार्मिक सङ्गठन त्यस्तै भए। र धार्मिक क्षेत्रको प्रतिस्पर्धा हेर्नुहुन्छ भने राजनीतिक क्षेत्रको भन्दा घिनलाग्दो छ।
एकले अर्का खुट्टा तान्ने प्रवृत्ति हाबी छ,
यहाँ कोही कसैभन्दा कम छैन, 19-20 मात्रै हुन् होइन। मैले भने नेपालको राजनीतिक क्षेत्र जति घिनलाग्दो छ, नेपालको धार्मिक क्षेत्र त्योभन्दा घिनलाग्दो छ। त्यो बाहिर आवरण सुन्दर हो, तर त्यहाँभित्र गएर जसले त्यो भ्रमण गर्छ, सङ्गत गर्छ, बोलचाल गर्छ, उठबस गर्छ, उसले ती सबै कुरा छर्लङ्ग देख्छ। धेरैजसो मान्छे किन निराश छन् अथवा धेरै जस्तो मान्छे सक्रिय भएर निष्क्रिय किन हुँदै गइरहेका छन्? किनभने त्यो केही पाउँदैन क्या। त्यो बजारमा सुन्तला आउँछ नि, एकदम हेर्दाखेरि चाहिँ यस्तो चिल्लो है, ठुलो दाना देख्छ, तपाईँ किनेर लानुहुन्छ, तर जब गएर भित्र तपाईँले त बोक्रा छोडाउनुहुन्छ, बोक्रा मात्रै चिल्लो, भित्रको त सब सुकिसकेको हुन्छ, रस सुकिसकेको हुन्छ, केस्राहरूमा त रसै हुँदैन।
रस सुकिसकेको हुन्छ।
त नेपालको धार्मिक क्षेत्र त्यस्तो भयो। त्यसको दोष कसैको होइन। फेरि त्यसको दोष सुन्नुहोस्, त्यसको तपाईँले यो भन्नुभयो नि, मैले भने वास्तवमा हो, हाम्रा गुरुहरू त्यो घोडाको उतो लगाए जस्तो छ क्या,
यो धार्मिक लगाम टाप
टाप के लाउँछन्, यस्तो लगाइदिन्छ नि, त्यो यस्तो लगाइदिएपछि त न यता देख्छ न उता देख्छ, खालि अगाडिको देख्छ क्या। अनि अहिलेसम्म पनि हाम्रा गुरुहरूले दिने उदाहरण परम्परावादी नै छन्, फरक शैलीका छैनन्। उनीहरूले सिक्ने कुरा पनि परम्परावादी ढाँचाकै छन्, फरक ढाँचाको छैन। अनि नयाँ चिज केही आउने बित्तिकै हामी त्यसलाई ग्रहण गर्न सक्दैनौँ, होइन? त यो म इस्कोनको मेम्बर होइन, कतिपय कुरामा इस्कोनसँग मेरो विमति छ।
जस्तो
जस्तो श्रीकृष्णलाई परमतत्व मानिराख्दाखेरि अन्य देवी देवतालाई चाहिँ केही पनि होइन भन्ने प्रकारले पनि कतै कतै कोही कोही इस्कोनका मेम्बरहरूले कुनै बेला बोलेका भिडियोहरू छन्, ती भिडियोको खण्डनमा मैले पनि प्रतिवाद गरेको अवस्था छ।
बोल्नु भएको छ,
तर यो विषय भनेको त्यो विषय होइन। यो विषय भनेको के हो त भन्दा यो तपाईँको चाहिँ नि नयाँ समाजमा गएर त्यो नयाँ समाजलाई सिकाउँदाखेरि उनीहरूको उदाहरण टिपेको हो क्या यो। यसलाई अन्यथा मान्नुपर्ने, यो एउटा शब्दको कारणले तपाईँको धर्म क्षय भइहाल्ने, तपाईँको धर्म कमजोर भइहाल्ने कस्तो बुझाइ हो क्या
यसले झन् धर्म बलियो हुन्छ।
यो। त तपाईँले गर्व गर्ने कुरा हो यो।
अब ठिक छ।
किनभने एकजना यहाँ प्रचार गर्नुहुन्छ नि रसियन, मैले ठ्याक्क नाम आएन मलाई, पत्रीदास।
पत्रीदास।
पत्रीदासले हजारौँचोटि यही कुरा भन्नुभएको छ क्या, येशू ख्रिस्टले पिता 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 भने होइन, पिता को भन्ने कुरा मैले गीता पढेर थाहा पाएँ भन्नुभयो हो। त्यो पिता को हो त भन्ने कुरो हो, येशू ख्रिस्टको पिता को हो त भन्ने कुरो प्रभुपादले व्याख्यामा दिनुभएको छ। पत्रीदासले चाहिँ त्यो कुरा बोलिराख्दाखेरि ताली पिट्नेहरू नै पत्रीदास इस्कोनको मेम्बर हुन् भन्ने कुरा बुझ्नु पर्यो है। पत्रीदासले त्यो कुरा बोलिराख्दा ताली पिट्नेहरू नै प्रभुपादले गीतामा त्यो कुरा किन लेख्यो भने रिसाउँदै हिँडिरहेको छ। कति मूर्ख छौँ त हामीलाई हेर्नुहोस् अब। त्यसकारण मैले भनेको संसारका मूर्ख र भेडा, त्यो नेपालको हिन्दूको चरित्र कस्तो छ भने नि, तपाईँले त्यसलाई कागले तेरो कान लग्यो भनिदिनुहोस्, कान नछामी कागको पछाडि दौड्छ हेर्नुहोस्, त्यस्तो समाज हो। भने अब यो समाजमा विशिष्ट कुराहरूको आलोचना हुनु स्वाभाविकै हो। अब भन्ने बेलामा वैदिक ऋषिमुनि हाम्रा पुर्खा भन्ने बेलामा हामी संसारको यति गहन ज्ञानको उत्तराधिकारी हौँ कि त्यसको छेउ र टुप्पो अहिलेसम्म अरूले फेला पार्न पनि सकेका छैनन्, त्यसको बाहिरी सतहमै अरू रमाइरहेका छन्, आन्तरिक विषयवस्तुमा अरूले जान सकेका अवस्था छैनन्। त्यस्तो भारी भरकम गहन फराकिलो ज्ञानका चाहिँ उत्तराधिकारीहरूको अहिलेको वैचारिक अवस्था, मानसिक चेत यति कमजोर छ कि त्यो कागले कान लग्यो भनेपछि कागको पछाडि दौड्ने चरित्र छ।
हुन्छ, यो छोटो कुराकानीको अन्तिममा छौँ हामी।
हजुर हजुर।
एक घर एक गीता भनेर राजनीतिक अभियान खुबै हिन्दू धार्मिक सङ्घ सङ्गठनहरूले यो धेरै पटक उठाए नि, सकेन।
हेर्नुहोस्, इच्छा शक्तिको कुरा है। तपाईँले कुनै काम गर्छु भनेर सोच्नुभयो भने त्यो कामलाई सफल बनाउनु तपाईँसँग इच्छा शक्ति हुनुपर्छ। अन्यथा त्यो अब त्यो चिप्लो कुरा गरेर दुई चार दिन चाहिँ नि हिरो बन्नका लागि बोलेर गरिने क्रियाकलापको कुनै तुक छैन, कुनै सार्थकता छैन। एउटा कुरा बुझौँ हामी, गाउँ गाउँमा मन्दिर छन्, गाउँ गाउँमा पुजारी छन्, गाउँ गाउँमा पण्डित छन्, गाउँ गाउँमा साधु सन्त सन्यासीहरू छन् नि। किन गाउँ गाउँमा क्रिस्चियनिटी फैलियो त? यिनीहरू खतम बेकार भएर हो नि। यिनीहरू गतिला हुन्थे भने त्यो फैलिने टेक्ने ठाउँै कहाँ पाउँथ्यो र? अहिले पनि नेपालका अधिकांश बाहुनहरूमा जन्मजात म ठुलो भन्ने घमण्ड छ।
हो हो
त्यसले छुवाछुतलाई बढावा दियो। यसको हातको पानी चल्ने र यसको हातको पानी नचल्ने सबसे घिनलाग्दो कुरा त्यो हो क्या।
हो।
तपाईँको कुन चाहिँ शास्त्रले फलानु परिवारले छोएको खानु मिल्छ र खानु मिल्दैन कहाँ लेखाएको छ? तपाईँको शास्त्रमा एउटा विश्वकर्मा शब्द तपाईँले ऋग्वेदमा पाउनुहुन्छ। त्यो विश्वकर्मा शब्द ऋग्वेदमा कुन सन्दर्भमा आयो भने परमेश्वरको सन्दर्भमा आयो, ईश्वरको सन्दर्भमा, जसले सृष्टि निर्माण गर्यो। सृष्टिलाई विश्व भनेको र सृष्टि बनाउनेलाई कर्मा भनेको। विश्वकर्मा जसले सृष्टि निर्माण गर्यो त्यो विश्वकर्मा हो, होइन? त्यही विश्वकर्मा आज कतिपय दलितको थर भनेको छ। बाँकी यो परियार, कामी, नेपाली थर हामी शास्त्रमा पाउँदैनौँ। यो घिमिरे, न्यौपाने, जोशी, पौडेल, शिवाकोटी यस्ता थर हामी शास्त्रमा पाउँदैनौँ है। र दोस्रो कुरा, फलानुले छोएको खानु र फलानुले छोएको नखानु भन्ने कुरा हामी शास्त्रमा पाउँदैनौँ। छुत र अछुतको कुरा हामी शास्त्रमा पाउँदैनौँ। हेर्नुहोस्, तर यहाँ के चाहिँ नि तपाईँको समाजमा चलिरहेको छ भन्दाखेरि जन्मकै आधारमा, जन्म पनि के भन्नु, थरकै आधारमा, जन्मलाई पनि यहाँ कारण मानेको छैन, थर। म बाहुनको घरमा जन्मेँ, मेरा आमा बुवा बिते र मलाई कोही दमाई कामीले लगेर पाल्यो अनि मलाई उसको थर दियो भने मेरो जन्म कसैले खोतलिरहेको छ र? छैन नि। मेरो थर हेरेर मलाई व्यवहार गरिरहेछ। एउटा दमाई कामीको बच्चा जन्मियो, सुन्नु न, होइन म तपाईँलाई भन्दै बिग्रेको किन म तपाईँलाई सुनाउँदैछु।
त्यो तर किन
एउटा दमाई कामीको बच्चा जन्मियो, आमबाउ मरे, कुनै एउटा बाहुनले फेला पार्यो बच्चा, उसलाई थाहा छैन दमाई कामीको, लिएर गयो, पाल्यो, हुर्कायो, आफैसँग राख्यो, होइन राख्यो, आफ्नै नाम दियो, आफ्नै नाम दियो। भविष्यमा मानव कुनै कारणले गर्दा उसलाई थाहा भएर यो त कामीको बच्चा थियो र कामीको घरमा जन्मिएको थियो र, अब त्यसलाई स्वीकार्ने कि दुत्कार्ने त? थाहा नपाउन्जेल त स्वीकारेर बस्यो नि, थाहा भएन बित्तिकै दुत्कार्नुपर्ने कुरा के छ? सबै मानसिकता। हामीले कस्तो समाज निर्माण गरिदियौँ त भन्दाखेरि थरको आधारमा कोही श्रेष्ठ, अहिले त जन्म पनि होइन कि थरको आधारमा कोही ठुलो, थरको आधारमा कोही सानो, थरको आधारमा कसैलाई समाजले आँखा चिम्लेर सम्मान गरिदिनु पर्ने, थरकै आधारमा कसैलाई समाजले आँखा चिम्लेर दुत्कार्नु पर्ने, त्यो हामीले निर्माण गर्यौँ।
हिन्दू वर्ण व्यवस्था अनुसार होइन?
वर्ण व्यवस्थामा कहाँ यस्तो कुराहरू छ? वर्ण व्यवस्थामा कहाँ छ? मैले कतिपयले भनेको सुन्छु क्या, के अरे ब्राह्मण जति पतित भए पनि ब्राह्मणै हुन्छ भनेको सुन्छु। तर तपाईँलाई म यो समाजमा सयौँ त्यस्ता परिवार देखाइदिन सक्छु जो ब्राह्मणबाट पतित गराएर विश्वकर्मा बनाइएका छन्। ब्राह्मण जतिसुकै पतित भए पनि ब्राह्मण नै हुन्छ भन्नेहरूले ती विश्वकर्माहरूलाई फेरि ब्राह्मण बनाउनु पर्यो नि त। किन तिनीहरूलाई त्यतिखेर चाहिँ तिमीहरूले गलत काम गर्यो भनेर ब्राह्मणबाट झारेको त? ब्राह्मण पतितै हुँदैन भन्ने हो भने त ती विश्वकर्मा कसरी बनाइए त? अछुत कसरी बनाइए त? भन्दाखेरि शास्त्रको जुन मूल कुरा हो नि, त्यो मूल कुरालाई हामीले छोडिदियौँ क्या। विडम्बना के छ भने आज पनि हिन्दू समाजका ठुला ठुला पण्डितहरू, धर्मगुरुहरू जातीय व्यवस्थामा अड्किरहेका छन्। त्यो उपनिषदको ज्ञान प्रचार गर्ने वास्तै छैन, हैन? ऋग्वेदको या भनौँ वेदहरूको ज्ञान प्रचार गर्ने वास्तै छैन, षड्दर्शनको कुरा गर्ने वास्तै छैन, अर्थशास्त्रको कुरा गर्ने वास्तै छैन। उसको पुरा दिमाग कहाँ अड्किरहेछ त भन्दाखेरि यो जातीय व्यवस्था कसरी टिकाएर राखौँ। तपाईँको धर्मको सबैभन्दा ठुलो गुरुको दिमागै जब जातीय व्यवस्था टिकाउनमा अड्किरहेको छ भने तपाईँको धर्म कहाँ जान्छ त्यसपछि? अनि भेडाहरू पैदा भएर अनि भेडाहरूले चाहिने नचाहिने बोल्न थाल्छन्, गर्न थाल्छन्, होइन? त मूल कुरो के हो त भन्दाखेरि हामी जे हुनुपर्थ्यो त्यसमा छैनौँ, हामी त्यहाँबाट भड्केका छौँ, त्योभन्दा हामी दायाँ बायाँ गइरहेका छौँ। हेर्नुहोस् है, त यो चिजहरूलाई सुधार्नुपर्ने दायित्व कसको थियो त भन्दाखेरि त्यही धर्मगुरुको, त्यही धार्मिक सङ्गठनहरूको, तिनै धार्मिक अभियन्ताहरूको, तिनै मैले धर्मशास्त्र पढेको छु भन्नेहरूको, त्यही म यो धर्मको रक्षक हुँ, म ठेकेदार हुँ भनेर हिँडिराखेका जो छन् दायित्व त तिनको थियो नि, तर तिनले गरिरहेछन् त छैनन्, अहिले पनि छैनन्, अहिले पनि बोक्रामा रमाइरहेछन्, खुट्टा तानातानमा रमाइरहेछन्, सस्तो लोकप्रियतामा रमाइरहेछन्, खिल्ली उडाउनमा रमाइरहेछन्, चरित्र हत्या गर्नमा रमाइरहेछन्, उछित्तो काट्नमा रमाइरहेछन्। जब यस्ता चिजमा तपाईँ रमाउनुहुन्छ त्यसपछि तपाईँको संरचनालाई कसले संरक्षण गर्छ भने, त्यसको विस्तार कसले गरिदिन्छ, त्यसलाई स्वीकार कसले गर्छ, हो समस्या त्यो भयो क्या। त्यसकारण मैले भनेको राजनीति जति फोहोर छ नेपालको, त्योभन्दा बढी यहाँको धार्मिक क्षेत्र फोहोर छ।
त्यो सफा गर्नु जरुरत छ।
सफा गर्न जरुरी छ नि, तर सफा गर्न त भेडो बुद्धिले सफा हुँदैन नि। सफा गर्नलाई त चेतना पनि त्यही अनुसारको विशाल चेतना चाहियो, त्यसका लागि त अध्ययन गर्नु पर्यो। शब्द समातेर झगडा गरेर त हुँदैन, आशयमा जानु पर्यो। किन यो आयो, किन यो भयो, पहिला त्यसको इतिहास खोतल्नु पर्यो, त्यसको वर्तमान पक्ष हेर्नु पर्यो, त्यसले दिन खोजेको सन्देश निहाल्नु।
अध्ययन छैन त नेपालका गुरु पण्डित
कहाँ छ? कसैको अध्ययन छैन नि। को छ भने अध्ययन गर्ने, को छ अध्ययन गर्ने?
माताहरूमा?
तपाईँलाई म एउटा अर्को उदाहरण दिउँ। अब यो प्रसङ्गवश निस्केको हुनाले ऋग्वेदमा विष्णुका पराक्रमहरूको चर्चा गरे र के भनेको छ भन्दाखेरि परम ज्ञानीहरू विष्णुका पराक्रमहरूलाई देख्छन् भनेको छ। विष्णुको पराक्रम के हो त? चार पाइलामा सृष्टि अड्डेको छ। यो चार पाइलाको सृष्टि मध्येको एउटा पाइलाको सृष्टिमा चाहिँ तपाईँ हामी छौँ, तीन पाइलाको सृष्टि दिव्य लोकमा छ भनेको छ। यो व्याख्या कसैले गरिदिएको छ त भनेर मैले आजसम्म खोजिरहेको छु, कसैले व्याख्या गर्दै छैन। पुरुष सूक्तमा यो आउँछ, पुरुष सूक्तमा यो मन्त्र छ। यो भिडियो हेरेर पनि कसैको चाहिँ नि त्यो दिमागको ढक्कन खुलेछ भने अर्थ लगाइदिए हुन्छ। पुरुष सूक्तमा यो विष्णुको पराक्रमको बारेमा उल्लेख गरेको मन्त्र छ। एउटा पाइला यो जगत हो, यो दृश्य जगत हो, तीनटा पाइला दिव्य लोकमा छ। आजसम्म कुनै माइकालालले व्याख्या गरेन। किन? त्यहाँ ध्यान दिए पो व्याख्या गर्छ त। ध्यान त जातीय व्यवस्था टिकाउनुमा लागिरहेछ, ध्यान त दोकान चलाउनुमा लागिरहेछ, ध्यान त म ठुलो हुँ भन्नमा लागिरहेछ, ध्यान त अर्काको खुट्टा तान्नुमा लागिरहेछ। अनि यो विष्णुको पराक्रमको चर्चा गर्ने फुर्सदै कहाँ छ? अध्ययन गर्ने फुर्सद छैन, चर्चा गर्छ। चर्चा गर्न त त्यसलाई मनन गर्नु पर्ला, चिन्तन गर्नु पर्ला, मन्थन गर्नु पर्ला। अनि पो ए कुरो त यो है, सृष्टिको एउटा अंश यहाँनिर रहेछ, बाँकी तिनवटा अंश त अझै त कता कता हो कता अनन्तमा रहेछ, त्यो त फेला पार्नै सकेन रहेछ हाम्रो ऋषिमुनिले भन्नु पर्ला, होइन? वर्तमान विज्ञानले के भन्छ त्यहाँ जोड्नु पर्ला। वर्तमान विज्ञानले जसरी अहिले चाहिँ तपाईँको भनेको छ, यो त मङ्गल ग्रह त्यही सृष्टिमा पऱ्यो नि।
मङ्गल ग्रह।
वर्तमान विज्ञानले पनि के भन्दैछ भने अहिलेसम्म फेला परेको सृष्टि भनेको 1/4 मात्रै हो भने समग्र सृष्टिको 1/4 भागलाई मात्रै वर्तमान विज्ञानले फेला पार्न सकेको छ। हो, यो 1/4 भागलाई ऋग्वेदका ऋषिहरूले त्यतिखेरै विष्णुको एउटा पाइलामा अटाएको सृष्टि भनेर व्याख्या गरिसकेका कुरा हो। तीनटा पाइला दिव्यलोकमा छन् भन्नुको अर्थ हामीले त्यसको गहिराई अनन्तता थाहा पाउन सकेनौँ, त्यो कहाँसम्म फैलेको छ हामीले थाहा पाउन सकेनौँ भने हो नि त। त्यो त अहिलेको विज्ञानले पनि के भन्छ, समग्र सृष्टि कहाँसम्म छ हामीलाई थाहा छैन भन्छ, फैलिँदैछ भन्छ, तर कहाँसम्म छ त, एक्सपान्ड कहाँसम्म छ थाहा छैन भन्छ क्या। तपाईँको मन्त्रमा त्यो कुरा छ, तर किन तपाईँको कुनै गुरुले आजसम्म यो कुरा बोल्दैन, किन व्याख्या गर्दैन?